शिक्षक अनि विद्यालय परिवारले मात्रै हामीले कुनै पनि कार्यमा प्रयासरत रहेर हुँदैन। यसमा सम्पूर्ण अभिभावकहरूको पनि र शिक्षा प्रेमी व्यक्तित्वहरूको पनि यहाँ नजर पुग्न जरुरी हुन्छ। जब कुनै पनि शिक्षा प्रेमी अथवा अभिभावकहरूले विद्यालयलाई कुनै पनि कुराबाट मनबाट सहयोग गर्न र मनबाट माया गर्न छोड्नुहुन्छ भने विद्यालयले प्रगति गर्न छोड्छ, विद्यालयको प्रगति भत्किन्छ। त्यसै क्रममा हाम्रो अभिभावक र शिक्षा प्रेमी व्यक्तित्वहरूबाट आगामी दिनहरूमा पनि यस्तै यस्तै सहयोगहरू अथवा शिक्षाप्रति शिक्षाको उन्नतिको लागि यस्ता विभिन्न कार्यहरू कार्यक्रमहरू अगाडि बढ्दै गयो भने साँच्चै हाम्रो यो विद्यालयले पनि राम्रो व्यक्तित्वहरू शिक्षा प्रदान गर्दै उत्पादन गर्नेछ। किनभने अहिलेको हाम्रो यो परिवेशमा धेरै महँगो शुल्क तिरेर र धेरै दुःख गरेर बाहिरको ठाउँहरूमा चाहिँ उच्च गुणस्तरीय शिक्षाको लागि आफ्नो छोराछोरी र सन्तानहरूलाई बाहिर पठाउने यो क्रम जारी छ र यसलाई रोक्नको लागि हामीले शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घले मात्रै हामीले प्रयास गरेर पुग्दैन। यसमा सम्पूर्ण अभिभावक र शिक्षाप्रेमीहरूको पनि यहाँ जरुरी पर्छ। त्यसैले आगामी दिनहरूमा पनि यहाँको यस्तै नजर चाहिँ विद्यालयमा सकारात्मक दृष्टिहरू परिरहोस् भन्ने कामनाको साथ हाम्रो दिनेश राईज्यूलाई फेरि पनि विद्यालय परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिलेको क्रममा चाहिँ हामी अहिलेको समयमा चाहिँ अहिले सम्मानित हुनुभएका हाम्रा आदरणीय शिक्षाप्रेमी व्यक्तित्व हुनुहुन्छ दिनेश राईज्यू, उहाँको महत्त्वपूर्ण भनाइहरू र कुराहरू चाहिँ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालिका मिस, आजको यस सम्मान कार्यक्रमका विशेष अतिथि यसै हाम्रो भलेसी तुवाचुङ नगरपालिका 1 पौडी डाँडाका वर्तमान वडाध्यक्षज्यू, यसै कालिका माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष ज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथि हाम्रा गुरुवर्गज्यूहरू, अभिभावकज्यूहरू सम्पूर्णमा म दिनेश राईको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। मैले यो कार्यक्रम यो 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 योजना मैले विगत 2-3 वर्ष अगाडिदेखि मैले मेरो मानसपटलमा योजना बनाइराखेको थिएँ। मेरो पनि सोचमा, मेरो पनि जतिखेर पनि मेरो मस्तिष्कमा गाउँ समाज र यो हाम्रो विद्यालयप्रतिको मायाले होला सायद म पनि योजनाहरू बनाइरहन्छु, कार्यान्वयन गर्ने पक्षमा म छुइनँ, म त्यो सक्दिनँ पनि, त्यो मेरो सामर्थ्यले पनि भ्याउँदैन। तर पनि जति सकिन्छ त्यति गर्नुपर्छ। विद्यालयहरूलाई कसरी हामीहरूले सुधार गरेर लान सकिन्छ, हाम्रो विद्यालय हाम्रो गाउँहरू कसरी रित्तिँदैछ यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा म पनि दिमाग चलाइरहन्छु, म पनि मेरो मनसपटलमा योजनाहरू बनाइरहन्छु, सोचिरहन्छु, तर सोची मात्रै रहन्छु, अफसोस म कुनै निष्कर्ष निकाल्न सक्दिनँ। किनभने यसका लागि म एउटा व्यक्तिले होइन, सिङ्गो राज्य लागि परेर पनि यो कार्यलाई रोक्न सकिराखेको छैन। सबै अहिले हामीहरू बजार केन्द्रित छौँ, सहर केन्द्रित छौँ, सबैजना गाउँबाट बसाइ सरेर सदरमुकामका सम्पूर्ण स्थानीयवासीहरू, राजधानीका सम्पूर्ण त्यहाँका स्थानीयवासीहरू विभिन्न अस्ट्रेलिया, अमेरिका लगायत युरोपियन कन्ट्रीहरू, यसरी हाम्रो स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्र, जिल्ला सबै देशै रित्तिने क्रम छ। यसलाई म एउटा व्यक्तिले सोचेर रोक्न सक्ने सम्भव छैन। तर पनि यो हाम्रो गाउँठाउँमा हामीहरूले सानो एउटा केही न केही गर्न सकिन्छ कि भनेर सोच्दै जाने क्रममा, यसरी परिकल्पना गर्दै जाने क्रममा मैले सोचेँ हाम्रो गाउँठाउँमा मैले एउटा व्यक्तिले, म आफू दक्षिण कोरिया प्रवेश गरिसकेपछि मैले आर्थिक रूपमा आफ्नो जीवनमा केही सुधार ल्याइसकेपछि मैले व्यक्तिगत रूपबाट हाम्रो वडाको विशेष गरी जनसङ्ख्याको हिसाबले, विद्यार्थीहरूको सङ्ख्याको हिसाबले अलिकति बाहुल्यता भएको यो कालिका माध्यमिक विद्यालयमा मेरो व्यक्तिगत तर्फबाट के गर्न सक्छु भनेर मैले परिकल्पना गर्दै जाँदा एसईईमा सर्वोत्कृष्ट जिपिए ल्याउने विद्यार्थीलाई मैले एउटा पुरस्कार राशिको व्यवस्था मेरो गच्छे अनुसार, मेरो आर्थिक अवस्था अनुसार मैले सक्दो त्यो व्यवस्था गर्छु भने पक्कै पनि केही न केही हदसम्म विद्यार्थीहरूले त्यहाँ पठन पाठन गर्नुहुनेछ, त्यो विद्यालय छोड्ने छैन। केही न केही अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई कालिका माध्यमिक विद्यालयमा पठाउनुहुनेछ। त्यो विद्यालयमा साथै त्यो विद्यालयको नजर स्थानीय तह नगरदेखि लगेर जिल्लादेखि लगेर कुनै दिन देशले नै यो विद्यालयलाई पनि चिन्नेछ। यस्तै यस्तै परिकल्पना गरेर मैले योजना बनाएर यो कार्यक्रम, यो जुन एसईईमा सर्वोत्कृष्ट जिपिए ल्याउने विद्यार्थीलाई पुरस्कार घोषणा गर्ने योजना बनाएँ। मैले दक्षिण कोरियामा मेसिनसँग जुझेर काम गर्दा गर्दै परिकल्पना गरेको यो परिकल्पना आज यो कल्पना चाहिँ पूर्ण रूपमा सफल भइसकेको छ। 2 वर्ष हामीहरूले सर्वोत्कृष्ट जिपिए ल्याउने विद्यार्थीलाई पुरस्कृत गरिसक्यौँ। 1 वर्ष हामी असफल भयौँ, यसका विविध कारणहरू होला, तर हामीहरूले फेरि पनि असफलतालाई सफलतामा परिणत गरेर उच्च जिपिएसहित नगरमै तेस्रो भएर हामी स्थापित भइसकेका छौँ। मलाई आशा छ भोलिको दिनमा यो कालिका माध्यमिक विद्यालय नगरमै तेस्रो दोस्रो होइन, प्रथम हुनेछ, जिल्लामै प्रथम हुनेछ, देश नै उदाहरणीय विद्यालय बन्नेछ। यसको लागि तपाईँ हामी सम्पूर्ण सबैजनाको भूमिका उत्तिकै रहनेछ। मेरो तर्फबाट मैले घोषणा गरिसकेको छु यो नगद पुरस्कार, यसलाई मैले स्थायी रूपमा, यसलाई दीर्घकालीन रूपमा यसलाई चाहिँ एउटा अक्षय कोष स्थापना गरेर यो कालिका माध्यमिक विद्यालय रहेसम्म म त भोलिको दिनमा मानव शरीरमा हामी सबैको मृत्यु निश्चित छ, म भोलि मरेर जानेछु, तर मेरो एउटा नासो यो विद्यालयमा रहिरहनेछ र म त्यो राख्नेछु। त्यो मैले प्रतिज्ञा गरेको छु, त्यो प्रण गरेको छु र त्यो पुरा पनि हुनेछ। म यो 2-4 वर्षभित्रमा नै एउटा अक्षय कोष स्थापना गरेर निरन्तर रूपमा यो विद्यालय जहिलेसम्म रहन्छ, यो पृथ्वी जहिलेसम्म रहन्छ, तहिलेसम्म त्यो अक्षय कोष स्थापना गरेर यसलाई स्थायी रूपमा, तपाईँ हामी मानव चोला कोही पनि स्थायी छैनौँ, तर यो पुरस्कार स्थायी रहनेछ। यो विद्यालय रहेसम्म यो पुरस्कार यहाँ भएका विद्यार्थी भाइ बहिनीहरूले पाउनुहुनेछ, त्यो मैले घोषणा गरिसकेको छु र यसलाई तपाईँ हामी विद्यालय परिवारहरूको साथ सहयोगले नै तपाईँ हामीले यसलाई स्थापित गर्नेछौँ भन्ने आशा पनि राखेको छु। मैले सुरुमा यसरी म कुनै दिन विद्यालय परिवारले मलाई यसरी सम्मान गर्ला अथवा मलाई सम्मान आउँछ कि भन्ने हिसाबले मैले कहिले पनि यो सोचिनँ र मैले साँचो मनले सफा हृदयले मैले यो पुरस्कार स्थापना गरेँ। आज सम्पूर्ण यति धेरै विद्यार्थी भाइ बहिनीहरूको माझमा विद्यार्थी भाइ बहिनीहरूले यति धेरै दिग्गज व्यक्तित्वहरू, सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू, अन्य सम्पूर्ण शिक्षक मित्रहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरूले यसरी सम्मान गर्न पाउँदा म साँच्चै आफूलाई गर्वान्वित महसुस गरिरहेको छु। म सानैदेखि विद्यार्थीहरूको काम पढ्नु हो र अभिभावकहरूको काम र कर्तव्य र जिम्मेवारी विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाउनु हो भन्ने मान्छे, र म आफै चाहिँ पढ्न सकिनँ, धेरै पढ्न सकिनँ। त्यो पढ्ने वातावरण विभिन्न किसिमबाट त्यो हुन सकेन, त्यो वातावरण मैले बनाउन सकिनँ। तर म सधैँ भनिरहने मान्छे हो, विद्यार्थीहरूको काम र कर्तव्य पढ्ने हो र अभिभावकहरूको, र अभिभावक मात्रै नभएर यो समाजमा रहेका बुद्धिजीवी व्यक्तित्वहरू, शिक्षाप्रेमी, शिक्षक, अभिभावक सम्पूर्णको जिम्मेवारी चाहिँ त्यो विद्यालयमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई पढ्ने वातावरण बनाउनु त्यो चाहिँ सबैको कर्तव्य हो, त्यो जिम्मेवारी हो भन्ने धारणा भएको मान्छे म। उसो हुँदा मैले मेरो तर्फबाट सक्ने केही मेरो कर्तव्यहरू, जिम्मेवारीहरू, म यो ठाउँमा जन्मेर हुर्केर यति यो उमेरसम्म पुगिसकेपछि यो ठाउँमा मेरो पनि केही कर्तव्यहरू होला, मेरो पनि जिम्मेवारीहरू होला, त्यो पुरा गर्दै जाने क्रममा एउटा सानो जिम्मेवारी मैले पनि पुरा गरेको छु र आज त्यो सफल भएको छ। त्यसको लागि म आफू पनि एकदम खुसी भएको छु। यसरी सम्मानहरू पाइन्छ होला, सम्मान मलाई गर्छन् होला, त्यो मैले सोचेको थिइनँ, तर गरिदिनु भयो। आज हाम्रो वडाध्यक्षज्यूले विद्यालय व्यवस्थापन समितिको पनि अध्यक्ष हुनुहुन्छ उहाँले मलाई त्यो सम्मानको कुराहरू भन्नुभयो। त्यो बेला मैले भने सम्मान मलाई खासै पर्दैन, त्यो नगर्नुहोस्, त्यो खासै पर्दैन, नगर्दा पनि हुन्छ भन्ने जस्तो कुरा गरेँ। तर उहाँहरूले होइन, हामीलाई पनि त्यो सम्मान गर्नुपर्छ, यो चाहिँ हामीले संस्कार बसाउनुपर्छ भन्ने कुरा जुन राखिसकेपछि नैतिक रूपमै मलाई पनि दबाब सृजना भयो र म आज यहाँ उपस्थित भएँ। तर यहाँ मैले सम्मान पाइसकेपछि म भित्रैबाट एक प्रकारको ऊर्जा आयो।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले एक नासले ताली बजाइरहँदा सम्पूर्ण यहाँ अभिभावकज्यूहरूले, यहाँ हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत सम्पूर्ण गुरुवर्गहरूले यसरी सम्मान गर्दै गर्दा म आफूभित्र पनि एक प्रकारको ऊर्जा, एक प्रकारको जोस, एक प्रकारको खुसी व्यक्त भएर आयो। एकदम खुसी लागेको छ। मैले यो सम्मानलाई अस्वीकार गर्नु ठिक थिएन रहेछ। मैले सम्मानलाई स्वीकार गरेर उहाँहरूले अलिकति बलजफ्ती, अलिकति प्रेसर गर्नुभयो, राम्रै गर्नुभएको रहेछ भन्ने महसुस पनि अहिले भइरहेको छ। समय छोटो छ, राख्नुपर्ने बोल्नुपर्ने त्यस्तो धेरै कुराहरू मसँग छैन। म त्यति धेरै बोल्न जान्ने मान्छे पनि होइन। म एउटा वैदेशिक रोजगारीको सिलसिलामा गएर एउटा कम्पनीको कुनामा काम गरेर काम गरिराख्ने एउटा सामान्य मजदुरले म धेरै कुराहरू बोल्न पनि जान्दिनँ यहाँ, तर पनि दुई चार आफ्ना कुराहरू राखेँ। विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, मलाई आशा छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो पुरस्कार एसईमा सर्वोत्कृष्ट जिपिए ल्याएर पाउने त्यो पुरस्कारको सम्मान गर्नुहुनेछ, त्यो पुरस्कारको कदर गर्नुहुनेछ, त्यो पुरस्कारको मूल्याङ्कन गर्नुहुनेछ भन्ने आशा अपेक्षा राखेको छु। मैले जिन्दगीमा पहिलोपटक पुरस्कार पाएँ। पुरस्कार भन्ने चिज, सम्मान भन्ने चिज चाहिँ धेरै मिठो हुन्छ, त्यो चाहिँ अविस्मरणीय हुन्छ, त्यो चाहिँ कालान्तरसम्म पनि त्यसको सम्झना आउँछ, चाहे त्यो बेला त्यसको महत्त्व हामीले बुझ्दैनौँ होला। मैले 2072 साल लगभग 72 सालतिर होला, जिन्दगीमा पहिलोपटक म आफू पनि पुरस्कृत भएको थिएँ। त्यहाँबाट मलाई महसुस भएको छ, मैले त्यो अनुभूति गरेको छु पुरस्कृत हुँदाखेरिको त्यो कस्तो महसुस हुन्छ भन्ने कुरा। म आफूले चाहिँ मैले चाहिँ यो हाम्रो अमूल्य राईहरूको कविता प्रतियोगिताबाट प्रथम पुरस्कार 5000 सहित म सम्मानित हुँदा म ओखलढुङ्गा जिल्लाबाट खोटाङ जिल्ला कसरी आइपुगेँ त्यो मलाई थाहा थिएन। म त्यति खुसी थिएँ, त्यति रातको 2 बजे 3 बजे पुरस्कार थापेर बिहानको 7 बजेतिर म यहाँ घर आइपुगिसकेको थिएँ। म त्यति खुसी थिएँ। त्यो पुरस्कारको महत्त्व मैले त्यो बेला बुझेको थिएँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले, तर मैले त्यो बेला त्यति धेरै पुरस्कारको महत्त्व बुझेको थिएन रहेछु। त्यो बेला म क्षणिक खुसी मात्रै भएँ। अहिले पनि हिजो पनि म आएर मेरो घरमा भएको त्यो सम्मानपत्र हेरेँ, सम्मानपत्र सबै पढेर सुने, सबै पढेर हेरिसकेपछि अझै मलाई खुसी मिल्यो, अझै मलाई गर्वान्वित महसुस भयो। मैले हाम्रो त्यो बेलाका आयोजक साथीहरूलाई त्यो बेलाको मेरो फोटोहरू छ भने उपलब्ध गराइदिनुहोस् न भने त्यो फोटोहरू पनि मलाई सामाजिक सञ्जालबाट उपलब्ध गराइदिनु भयो। म एकदम खुसी भएँ। त्यो सम्झना थियो, त्यो अविस्मरणीय सम्झनाहरू थियो, त्यो मेरो सम्पत्ति पनि थियो। मलाई जहाँसम्म लाग्छ म त्योभन्दा ठुलो पुरस्कार म जिन्दगीमा अरू पुरस्कार म पाउन योग्य पनि हुँदिनँ होला। त्यो बेलामा मैले त्यो पुरस्कार पाएँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि अहिले यो पुरस्कार राशि हाम्रो अभिभावकहरूको माझमा, विद्यालय परिवारको माझमा, सम्पूर्ण अभिभावकहरूको, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको अगाडि तपाईँहरूले पाउनुभएको पुरस्कार राशि सम्भवतः तपाईँहरूले पनि आजीवन तपाईँहरूको जीवनमा त्यो पुरस्कार यही पुरस्कार राशि, यही सम्मान नपाउन पनि सक्नुहुन्छ। अहिले तपाईँहरूले यो पुरस्कारको महत्त्व नबुझ्न पनि सक्नुहुन्छ, तर पक्कै पनि तपाईँहरूले मैले जस्तै त्यो पुरस्कारको महत्त्व भविष्यमा गएर बुझ्नुहुनेछ। त्यो भविष्यमा तपाईँहरूले यसको महत्त्व सम्झनुहुनेछ, तपाईँहरूले सर्वोत्कृष्ट जिपिए पाउनुहुनेछ। र त्यो बेलामा तपाईँहरूको त्यो नगद राशि मात्रै ठुलो कुरो होइन, तपाईँहरूलाई यो गाउँले चिन्नेछ, यो समाजले चिन्नेछ, सिङ्गो बाहुनीडाँडाले चिन्नेछ। बाहुनीडाँडामा भएका सम्पूर्ण युवा प्रेमी, शिक्षा प्रेमी, सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण बाहुनीडाँडा गाविसवासी मात्रै नभएर नगरभित्रका, जिल्लाभित्रका, सम्पूर्ण देशमा धेरै ठाउँमा तपाईँहरूलाई सामाजिक सञ्जालको माध्यमबाट, विभिन्न माध्यमबाट तपाईँहरूलाई चिन्नेछ र तपाईँहरूको परिवारमा पनि एक प्रकारको ऊर्जा थपिनेछ। मेरो छोराछोरीलाई यसरी सम्मान पायो, मेरो छोराछोरीले यसरी सम्मान पायो, म मेरो छोराछोरीहरूलाई यस अझै पनि पढाउनु पर्छ, मेरो छोराछोरीहरूलाई अझै पनि शिक्षित बनाउनु पर्छ, मेरो छोराछोरीहरूलाई जसरी हुन्छ म आफ्नो घाँस काटेर भए पनि, म आफ्नो इच्छा चाहनालाई काटेर भए पनि मेरो छोराछोरीहरूलाई अझै पनि मैले उच्च शिक्षा पढाउनु पर्छ भन्ने त्यो जोस, त्यो जाँगर, त्यो उत्साह तपाईँहरूको अभिभावकहरू, तपाईँहरूको आमा बुवा, दाजुभाइ, दिदीबहिनी, नर नातेदार सम्पूर्णमा त्यो जोस र जाँगर थपिनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। तपाईँहरूले मेहनत गर्नुहुनेछ, मलाई आशा छ अर्को पटकको एसईमा अझ राम्रो प्रतिस्पर्धा गरेर तपाईँहरूले सर्वोत्कृष्ट जिपिए प्राप्त गर्नुहुनेछ। अझै सम्पूर्ण अहिले कक्षा 1 मा अध्ययनरत गरिराख्नुभएका हाम्रा साना साना नानी बाबुहरूले तपाईँहरूको उद्देश्य, तपाईँहरूको गोल, तपाईँहरूको लक्ष्य अहिलेलाई कक्षा 10मा पुगिसकेपछि एसईमा सर्वोत्कृष्ट जिपिए प्राप्त गरेर मैले यो पुरस्कार राशि घोषणा गरेको त्यो पुरस्कार जित्ने तपाईँहरूको लक्ष्य कक्षा 10सम्मको लागि राख्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। कक्षा 9मा अध्ययनरत, कक्षा 8मा, कक्षा 7मा, सम्पूर्ण कक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूको पनि पालो आउँछ, भोलि आउँछ, तपाईँहरूको अर्को वर्ष आउँछ, अर्को वर्ष नआए पनि अर्को वर्ष आउँछ। तपाईँहरू पनि तयारी अवस्थामा रहनुहोस्, त्यो पुरस्कारको तपाईँहरूको नजिक रहनुहोस्। त्यो पुरस्कार चाहिँ एउटा तपाईँहरूको लागि क्षणिकको लागि त्यो आकर्षकको केन्द्र मात्रै हो। त्यो पुरस्कारको लागि तपाईँहरूले मेहनत गर्दै गर्दा तपाईँहरूको भविष्य पनि बन्नेछ। तपाईँहरूले एसईमा सर्वोत्कृष्ट जिपिए प्राप्त गरेर सानो पुरस्कार त पाउनुहुन्छ, तर त्यो पुरस्कारभन्दा ठुलो पुरस्कार तपाईँहरूले आफ्नो लागि तपाईँहरूले कमाउनु भएको हुन्छ। तपाईँहरूले सानो पुरस्कार यहाँ प्राप्त गर्नुहुन्छ, एसईमा सर्वोत्कृष्ट जिपिए ल्याउनुहुन्छ, तर त्यो तपाईँहरूले देखिने पुरस्कार मात्रै हो। नदेखिने पुरस्कार तपाईँहरूले कमाइसक्नु भएको हुन्छ। तपाईँहरूले प्लस टू गर्दै जाँदाखेरि, ब्याचलर गर्दै जाँदाखेरि, तपाईँले पढ्दै गर्दाखेरि तपाईँहरूको जब बनिसकेको हुन्छ। सर्वोत्कृष्ट जिपिए प्राप्त गरेर तपाईँहरूले एसईई पास गर्दै गर्दा तपाईँ एक हिसाबले निखारिसक्नु भएको हुन्छ। मलाई मेरो अनुभव छ एसईई, मैले राम्रोसँग पढिनँ, मैले कक्षा 9सम्म खेलेर नै बिताएँ। कक्षा 10मा मैले 3-4 महिना ट्युसन पढेर एसईको तयारी गरेर एसईई परीक्षा दिएँ। तर मलाई एउटा विषय लाग्यो, विज्ञान विषय मलाई लागेको थियो र त्यो विज्ञान विषयको तयारी गरेर मैले पास गरेँ। तर मैले उच्च शिक्षा राम्रोसँग अध्ययन गर्न सकिनँ। यो मेरो पारिवारिक अवस्था, मेरो घरको आर्थिक अवस्था, मेरो चाहना, मेरो इच्छा, मेरो महत्त्व, मभित्र भएको महत्त्वाकाङ्क्षा सबै कुराहरूले गर्दा मैले उच्च शिक्षा हासिल गर्न सकिनँ। तर म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अपिल गर्छु, तपाईँहरू यो देशको भोलिको भविष्य हुनुहुन्छ, तपाईँहरू यो देशको भोलिको कर्णधारहरू हुनुहुन्छ। हामी समयको अन्तरालसँगै हामी युवाहरू वृद्ध हुँदै जान्छौँ, तपाईँहरू युवा भएर आउनुहुन्छ। त्यो बेला तपाईँहरूले साँच्चै पनि यो गाउँठाउँको यो काँध, यो सम्पूर्ण यो तपाईँ हाम्रो क्षेत्रको सम्पूर्ण काँधको रूपमा तपाईँहरू आउनुहुनेछ। तसर्थ तपाईँहरू चाहिँ एउटा दक्ष, एउटा कुशल विद्यार्थीहरू भएर आउनुहुन्छ भन्ने अपेक्षा मैले सम्पूर्ण विद्यार्थीहरूबाट लिएको छु। समयको पाबन्दी छ, म अहिलेलाई आफ्ना कुराहरू यति भन्दै मेरा दुई शब्दहरू अलिक धेरै लामो समय लिइसके जस्तो म अनुभूति गरेको छु। तसर्थ मेरो छोटो भनाइहरू म यहीँ व्यक्त गर्दै सम्पूर्णमा फेरि पनि मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु।
धन्यवाद छ शिक्षाप्रेमी व्यक्तित्व विनेश राईज्यूलाई यो महत्त्वपूर्ण र ऊर्जाशील बनाएको लागि फेरि पनि विद्यालय परिवार यहाँलाई धन्यवाद प्रकट गर्दछ। र अहिलेको वर्तमान समयमा आफू हिँड्ने बाटो आफैले खाने, आफू हिँड्ने बाटो भत्किँदा पनि र आफैले खाने गरेको पँधेरोको पानी पुरिँदाखेरि पनि यो अलिकति बनाउन है भन्दाखेरि पनि अब यो त स्थानीय सरकारको काम होइन, सरकारले गर्नुपर्ने हो, हामीले कहाँ गर्ने हो र भनेर भन्ने यस्तो समयमा पनि यहाँले यो यति ठुलो र यति महत्त्वपूर्ण कार्य आफ्नो व्यक्तिगत रूपमा गर्नुभएको छ। यसको अगाडि हाम्रो यो विद्यालयले गरेको यो सानो सम्मान सानो होला, तर हाम्रो यो तिहार सकिन लगत्तै नसकिँदा नसकिँदै भारी वर्षाको कारणले गर्दाखेरि धेरै ठाउँहरूमा प्रभावित भएको र हाम्रो विद्यालयको विद्यार्थी भाइ बहिनीहरूलाई पनि टाढाबाट आउन र शिक्षकवर्गहरूमा पनि त्यो समस्याले गर्दाखेरि विद्यालय खुलेको लगभग आज पाँचौँ दिन भए पनि विद्यार्थीहरूको उपस्थितिमा 3 दिनसम्म शुक्रबारसम्म निकै कम्ती हो, तर हिजोबाट मात्रै हाम्रो विद्यार्थीहरूको उपस्थितिमा अलिकति बढ्न थालेको हामीले महसुस गरेका थियौँ। त्यही भएर हामीले विविध कारणले गर्दाखेरि र हाम्रो विविध समस्याले गर्दाखेरि हामीले कार्यक्रमको भव्यताको साथ आयोजना गर्न सकेनौँ होला, तर पनि यहाँले मनबाट यो सम्मानलाई खुसीको साथ लिइदिनु भयो। यसमा हामी एकदमै खुसी मानिरहेका छौँ। र अहिलेको लागि चाहिँ धेरै नबोलिकन अहिलेको लागि चाहिँ म आफ्नो भनाइहरू राखिदिनुको।